काठमाडौँको सबैभन्दा मुख्य भ्यालीभित्रको समस्या भनेको अर्बन डिजास्टर, सहरी विपदको समस्या भनेको हामीले चाहिँ घर चिल्लो पार्ने, बाटो चिल्लो पार्ने, आकाशबाट परेको, हामी जलवायु परिवर्तनको त्यत्रो जोखिममा छौँ, जमिन मुनिको पानीको सतह सुक्दै गएको छ, जमिन मुनि पानी डिस्चार्ज नै हुन पाएको छैन, जमिन मुनि पानी सञ्चित हुँदैन, परेको पानी त के भयो भने बाढीको रूपमा आयो। अनि हाम्रा ढलहरूको क्षमता पनि हेरिएको छैन जनसङ्ख्या वृद्धि अनुसार, अनि त्यो त्यसरी बाढीको रूपमा लियो पानी अत्यधिक परेर, अनि त्यो आइसकेपछि त्यसको तयारी पनि भएन।
नदी पनि मिचेको छ।
हरेक वडा वडाले त हुनु पर्थ्यो नि, राख्नु पर्थ्यो नि। बल्खु भनेको काठमाडौँ नजिकको त्यत्रो बल्खुको त्यत्रो छेउमा ती नजिकै प्रहरीहरूका कुरा युनिट छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, तर फोन पुग्दा पनि समयमा चाहिँ त्यहाँ गएर रेस्क्यु गर्ने रेस्क्यु टोली पुगेन, हेलिकप्टरले त्यो घरको छानामाबाट उद्धार गर्न सकेन। भनेपछि त्यो 4 घन्टासम्म मान्छे गुहार गर्दाखेरि, किनभने आखिर उद्धार त कसले गर्यो? समुदायको एकजना व्यक्ति आँट गरेर हाम फालेर उद्धार गर्यो नि। भनेपछि के भने समुदाय नै सबैभन्दा बलियो हुनुपर्दो रहेछ।